परमेश्‍वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई पनि प्रेम गर्छ। आमेन। अर्थात् आफूलाई अर्थात् छिमेकीलाई पनि प्रेम गर्छ भनेर चाहिँ हामीलाई पहिलो यूहन्नाको पुस्तक हामी 4 अध्यायको 20 पदमा यहाँ भन्दछ। 4:20 पद, पहिलो यूहन्ना, सुसमाचार यूहन्ना होइन कि पहिलो यूहन्ना 4:20लाई चाहिँ हामी हेर्नेछौँ।
चारको।
4:20।
यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है। यदि 19देखि नै पढाउनु है। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। आमेन।
आमेन।
वचन प्रभुले आशिष दिनुभएको होस्। यहाँ के भनेको छ 19 पदले? हामीले उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो, होइन? पहिलो प्रेम चाहिँ ख्रिस्टबाट आएको, तपाईँहरू मदेखि आएको होइन। जब आदम र हव्वाले अदनको बगैँचामा पाप गरे, त्यति बेला हामी हेर्छौँ भने अदनको बगैँचामा चाहिँ आदम र हव्वा के गरे, पाप गरे लगातै लुक्न गएको हामी देख्छौँ। यो गर्न गएनन् कि प्रभु मैले त तपाईँले नगर्नु भनेर फल खाएँ भनेर उनी अगाडि बढेनन्। तर त्यसको ठ्याक्कै विपरीत के भयो? उनी लुक्न गयो। जहिले पनि पापले चाहिँ तपाईँले मलाई के गर्छ? परमेश्वरको नजरबाट लुकाउँछ। आमेन।
आमेन।
के गर्छ अरे? पापले जहिले पनि तपाईँ र मलाई परमेश्वरको नजरबाट लुकाउँछ। परमेश्वरको स्थानबाट, परमेश्वरको त्यो उपस्थितिबाट, परमेश्वरको उपस्थिति पाउनुबाट चाहिँ जहिले पनि पापले चाहिँ तपाईँ र मलाई के गर्छ? बाधा ल्याउँछ। यति अदन र बगैँचा त्योभन्दा अगाडि के थियो? खुल्ला थियो नि त, थिएन र? अदन र बगैँचामा चाहिँ आदम र हव्वा चाहिँ परमेश्वर चाहिँ खुलेआम बसिकन सङ्गति गर्थे, होइन? उनी लुक्नु पर्थेन। परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ रमाउँथे, आनन्दित हुन्थे। हेर्नुहोस् त कस्तो त्यो क्षण याद गर्नुहोस् त, आदम र हव्वा अनि सारा सृष्टिको परमेश्वर चाहिँ नजिकमा हुनुहुन्छ, प्रभुको महिमा गरिरहनु भएको त्यो दृष्टिलाई तपाईँले कहिले कल्पना गर्नुभएको छ? त्यस्तो अवस्थाको मानिस एक्कासी आएर लुक्न पुग्यो। हेर्नुहोस् त, एक्कासी आएर लुक्न पुग्यो। कारण पापले चाहिँ जहिले पनि परमेश्वरजी तपाईँहरू मलाई टाढा लैजान्छ प्रियहरू। पापले जहिले पनि तपाईँ र मलाई ख्रिस्टको नजरबाट झुक्ने बनाउँछ। पापले जहिले पनि तपाईँ र मलाई मण्डलीमा झुक्ने बनाउँछ। जब हामी कुनै गल्ती गर्छौँ भने मानिसको अगाडि तपाईँ र म नजर देखाउन सक्दैनौँ, होइन र? एउटा कुनै व्यक्तिले व्यभिचार गर्यो र त्यो प्रमाणित भयो भने त्यो व्यक्ति अब उपरान्त कहिले पनि ठाडो नजरले हेर्न सक्दैन। सक्छ? मानिलौ कसै व्यक्तिले चोरी काम गर्यो, होइन? कसैले चोरी गर्यो र चोरी गरिसकेपछि त्यो चोरी प्रमाणित भयो। प्रमाणित भइसकेपछि जब त्यो व्यक्ति समाजमा हिँड्छ भने अब उसले मुख लुकाएर हिँड्नुपर्छ, होइन र? अब उसले यस्तो छोपेर हिँड्नुपर्छ, यस्तो गरेर हिँड्नुपर्छ। कारण किन भन्दै गर्दा चाहिँ उसले गरेका पाप चाहिँ के भयो? प्रमाणित भयो। उसले गरेको गल्ती चाहिँ प्रमाणित भयो। त्यसै नै गरी जब आदम र हव्वाले पाप गरे, त्यो प्रमाणित भएको कारणले गर्दा उनी परमेश्वरदेखि लुक्न गए। तर प्रिय याद गर्नुहोस्, परमेश्वरले त्यो पापलाई धेरै दिन टिक्नु दिनु भएन। आमेन। धेरै दिन टिक्न दिनु भएन र उहाँले आफ्नो एकमात्र पुत्र पठाउने निर्णय गर्नुभयो। र उहाँले के गर्नुभयो? आफ्नो पुत्रलाई चाहिँ यहाँनिर हिब्रू 13:8 भन्छ, उत्पत्तिभन्दा पहिला मारिनु भएको थुमा चाहिँ तपाईँहरू निम्ति तयार पार्नु भएको थियो। आमेन। तपाईँहरू निम्ति त उहाँले तयार पार्नु भएको थियो, होइन? उत्पत्ति 3:15 भन्छ, 3:15 चाहिँ परमेश्वरले तपाईँहरू निम्ति के गर्नुभयो? आफ्नो पुत्र रेडी गर्नुभयो, तयार पार्नुभयो। अनि परमेश्वर चाहिँ पहिलो पाइला पार्नुभयो। अनि उहाँले के भन्नुभयो? ए आदम, तिमी कहाँ छौ? जहिले पनि प्रिय, जब तपाईँहरूमा पापले मरिरहेका हुन्छौँ, पापमा हामी गाडिरहेका हुन्छौँ, पहिलो आवाज चाहिँ परमेश्वरबाट आउँछ। आमेन। पहिलो आवाज चाहिँ, त्यो सुरिलो आवाज चाहिँ परमेश्वरबाट आउँछ। र परमेश्वरले भन्नुहुन्छ, हे आदम, तिमी कहाँ छौ? अनि त्यसै भन्नुहुन्छ, हे मेरो प्रिय, तिमी कहाँ छौ? होइन? हे मेरो, तपाईँले के भन्छ, हे करण, तिमी कहाँ छौ भनेर परमेश्वरले मलाई पुकार्नुहुन्छ। अनि भन्नुहुन्छ, हे बाबु, तिमी कहाँ छौ? होइन? अनि फिलिप सरलाई भन्नुहुन्छ, हे फिलिप सर, तिमी कहाँ छौ? अनि परमेश्वरले के गर्नुहुन्छ? बोलाउनुहुन्छ। आमेन। जब हामी गल्तीमा डुब्छौँ अनि गर्छौँ, परमेश्वरको पहिलो आवाजलाई हामी धेरै नगरौँ त, बाइबल निकाल्नुहोस् त। अनि हामी चाहिँ त्यो नजरमा नबिर्स्यौँ, परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। पहिलो पाइला, पहिलो प्रेम चाहिँ उहाँबाट नै आएको। त्यही भएर यूहन्ना 3:16 भन्छ, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, होइन? उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन।
आमेन।
पहिलो प्रेम चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ प्रियहरू। येशू ख्रिस्टको प्रेमलाई हामी नबिर्स्यौँ। त्यो अनन्तको प्रेम, त्यो कहिले पनि खतम नहुने प्रेम, जो कहिले पनि नसकिने प्रेम तपाईँहरू निम्ति उहाँले दिनुभएको छ।
के भन्छ त्यसलाई, अनलिमिटेड प्रेम चाहिँ तपाईँलाई मलाई दिनुभएको छ, होइन? भनेको कहिले नसकिने प्रेम तपाईँले मलाई दिनुभएको छ, कहिले सिद्धिँदैन त्यो प्रेम, होइन? एउटा अनाजको भण्डार यति धेरै छ जहाँ चाहिँ अनाज भन्दा नि हेरौँ, समुद्रलाई हेरौँ, समुद्र चाहिँ यति विशाल छ कि तपाईँले आफ्नो जीवनकालभरि नै तपाईँले त्यहाँदेखि पानी ल्याउँदै अर्को ठाउँ फाल्नुभयो भने पनि त्यो समुद्र कहिले पनि खाली हुँदैन। आमेन। मानिसको आयु 70, बल्लेको आयु 80 बाइबलले हामीलाई सिकाउँछ, होइन? त्योभन्दा अगाडि धेरै भए तापनि मानिलियो 100 वर्ष मानिलियो, होइन? 100 वर्षमा एउटा व्यक्तिले निरन्तर त दिन सक्दैन, होइन? बस्नुपर्छ, आराम गर्नुपर्छ। र पनि उसले आफ्नो जीवनकालभरि नै त्यही काममा लाग्यो भने तापनि समुद्र सकिँदैन। त्यसै नै गरी परमेश्वरको प्रेम चाहिँ कहिले पनि तपाईँको निम्ति कम हुँदैन। हो, तपाईँहरू म गल्ती गरे तापनि, तपाईँहरू म अनि पापमा चुके तापनि, परमेश्वरको नजरमा चुके तापनि तपाईँ र मेरो निम्ति चाहिँ ख्रीष्टको प्रेम चाहिँ जहिले पनि ताजा नै रहिरहन्छ। आमेन। जहिले पनि ताजा नै। कारण किन भन्दै गर्दा त्यो क्रुसमा चाहिँ ख्रीष्ट येशूले चाहिँ प्रशस्त मात्रामा रगत बगाउनु भयो। आमेन। कहिले पनि त्यो पुरै प्रेमलाई चाहिँ परमेश्वरले हामीलाई दिनुभएको थियो। अनि 20 पद, यदि कसैले मलाई परमेश्‍वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो। वाउ, हेर्नुहोस् त, कसैले भनिरहेको छ म त तपाईँलाई प्रेम गर्छु प्रभु भनिरहेको छ, तर आफ्नो छिमेकीलाई चाहिँ घृणा गर्छ भने उसले के गरिरहेको छ अरे? बाइबल मैले भने हो होइन, बाइबलले भने त्यसले झुट बोलिरहेको छ, होइन र? कति मिठो शब्द बाइबलले हामीलाई सिकाएको छ। त्यसले झुट बोलिरहेको छ, कारण उसले परमेश्वरलाई चाहिँ देखावटी रूपमा, तपाईँलाई थाहा छ आज धेरै मानिसहरू चाहिँ परमेश्वरलाई खुसी बनाउनको निम्ति देखावटी सेवकाई गरिरहेका छन्, होइन? परमेश्वरलाई भन्दा अरू कुरालाई उनीहरूले मान्यता दिइरहेका छन्। उनीहरूले चाहिँ एउटा फरिसीवादलाई चाहिँ के गरिरहेका छन्, मण्डलीमा भित्राइरहेका छन्। फरिसीहरू चाहिँ देखाउनको निम्ति गर्थे, होइन? जब उनी भेटी दिन्थे भने पनि उनी के गर्थे, ठुलो बाकस बनाउँथे, होइन? अनि पुरा चारैतिर त्यो यरुसलेमको मेन के भनौँ त्यसलाई, मेन बाटो, होइन? जहाँ चाहिँ मुख्य बाटो, जहाँ चाहिँ मानिसहरू धेरै आवतजात हुन्थ्यो, त्यहाँ उनले गर्थे। र जब उनले दशांश भेटी हाल्थे उनले के भन्थे, हेर म दशांश भेटी हालिरहेको छु, अनि उनीहरूले त्यहाँ भेटी दशांश हाल्थे। जब उनी उपवास बस्थे उनीहरूले के गर्थे, पुरै च्यातिएको, होइन, झन्डै झुम्दै लुगा पुरा खलनी दलेर अनि पुरा खाना नपाए जस्तो गरी, होइन, त्यो मेन बाटोमा चाहिँ यस्तरी बस्थे, ताकि देखुन् कि म कति धर्मी छु भन्ने कुरा। फरिसीहरूले त्यो के देखाउन खोजिरहेका थिए कि हेर म कति धर्मी छु, म कतिचोटि उपवास बस्छु, होइन? अनि उनीहरूले त्यो भन्ने के गरिरहेका थिए। अनि जे पनि गर्थे उनले ठुलो मानिसको भिडमा ल्याएर गर्थे। तपाईँलाई थाहा छ, यसुले त्यसको ठ्याक्कै विपरीत गर्नुभयो। आमेन। जब उहाँले कुनै व्यक्तिलाई चङ्गाई गर्नुभयो भने एउटा कोठामा ल्याएर चङ्गाई गर्नुभयो। आमेन। हो, कतिपय ठाउँमा उहाँले गर्नुभयो, त्यो आवश्यकता थियो, त्यो कारणले उहाँले गर्नुभयो। र तर फरिसीवादलाई उहाँले के भन्नुभयो, यिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। आमेन। हे कुकर्म गर्ने हो, मदेखि टाढा बस, मदेखि टाढा बस, किनभने तिमी को हौ, तिमी त दियाबलसको सन्तान हो भनेर परमेश्वरले हामीलाई के गर्नु। आज धेरै मानिसहरू पनि यही भइरहेका छन्, एउटा सेवकाई गरिरहेका छन्, एउटा कुरा बताइरहेका छन्, एउटा कुरा गरिरहेका छन्। बाइबलमा भन्छन्, होइन, एकले अर्कालाई एक सम्मान गर्नुपर्छ भनेर उनीहरूले प्रचार गरिरहेका छन् भने, तर उनीहरूले वास्तविक जब जीवनमा लागू गर्नुपर्नेछ त्यो कुरालाई नगरिकन उनीहरूले के गरिरहेका छन्, त्यसको ठ्याक्क विपरीत गरिरहेका छन्। तर म भनिरहेका छन्, होइन, मण्डलीमा चाहिँ उनीहरूले के गरिरहेका छन्, हजुर तपाईँहरू म एक हौँ भनिरहेका छन् भने जब मण्डली भवनको बाहिर जानिरहेका छन् त को होस् म को हुँ, होइन? त्यस्तो आज गरेको हामी छुवाछुत गरेको हामी देख्न सक्छौँ। बाइबलमा भन्छन्, होइन, हामीले मानिसलाई हेरेर के गर्नु हुँदैन, न्याय गर्नु हुँदैन भनेर भन्छन्। मण्डलीमा प्रचार गर्दै गर्दा, यो पुलपिटदेखि प्रचार गर्दै गर्दा त्यो भन्छन्, जब पुलपिटदेखि बाहिर जान्छन् उनीहरूले मानिसको अनुहार हेरेर न्याय गर्छन्। आमेन। अनुहार हेरेर न्याय गरिरहेका छन्। त्यस्तालाई परमेश्वरले के भन्नु थाहा छ, हे कपटी हो भन्नुहुन्छ, होइन? हे कपटी हो र दुष्ट कार्य गर्ने हो, मदेखि टाढा बस, किन म तिमीलाई चिन्दिनँ। हेर्नुहोस् है, परमेश्वरले आज हामीलाई त्यो कुरा भन्नुहुन्छ। म भन्छु परमेश्वरलाई प्रेम गर्छु, तर मैले आफ्नो भाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो परिवारलाई अनि आफ्नो आफन्तलाई घृणा गर्छु भने मैले चाहिँ झुट बोलिरहेको छु। मैले परमेश्वरलाई चाहिँ खुसी पुर्याउने काम मानिसलाई देखाउने कार्य गरिरहेको छु, होइन, ताकि त्यो मानिस खुसी होस्, होइन, वा मलाई वा वा भनोस्। किन त्यो फरिसीले त्यो गर्थे भनेपछि मानिसहरूले चाहिँ उनको वा वा गर्ने चाहिँ भएको चाहन्थे उनीहरू चाहिँ। ओहो हेर्नुहोस् त, फिलिप जस्तो मानिस, कति दशांश दिनुभएको होइन, वा कति होइन ऊ गर्नुभएको के भन्नु छ र, अनि उपवास बस्नुभएको भन्नुहोस् भन्ने चाहिँ उनीहरूको इच्छा। तर ठ्याक्कै त्यो फिलिप्सले त्यस्तो गर्नु हुँदैन भनेर एउटा उदाहरण दियो। अनि उनीहरूले ठ्याक्कै त्यस्तो गर्नुको साथै उनीहरूले यशैया 53 अध्यायमा हामी पढ्छौँ भने 53मा सायद 53 हुनुपर्छ। त्यहाँ के भने यदि तिमी उपवास बस्छौ भने यसरी बस भनेर उपवास बस्दै गर्दा के गर भने बिहान नुहाऊ, टक्क तोरीको तेल हुन्छ कि के हुन्छ होइन, टक्क कपालमा लगाऊ, चिल्लो बनाएर अनुहारमा मुस्कान हो, खान नपाए जस्तो होइन, होइन म भोकै छु भन्ने होइन, तर हाँसेर होइन मण्डलीमा आउँदै गर्दा वा तिम्रो उपवास चाहिँ परमेश्वरलाई मात्र थाहा होस्। आमेन। तिमीहरूको उपवास चाहिँ परमेश्वरलाई मात्र थाहा होस्। किन हामी यो भाँडामा भेटिहाल्छौँ त? तर त्यसै आएर यसो त्यहाँ यस्तै म भुइँमा पल्टाएर भइहाल्थ्यो नि त, होइन र? किन हामी त्यो कपडाकै बाकसमा हाल्छौँ? कारण किन भनेपछि हाम्रो भेटी परमेश्वरले मात्र देख्नु भएको छ। आमेन। होइन, कसैले न्याय गर्न नपाओस् कि यसले त 5 रुपियाँ भेटिहाल्दो रहेछ, होइन र? यसले त 10 रुपियाँ भेटिहाल्दो रहेछ, यसले त कति 100 रुपियाँ भेटिहाल्दो रहेछ भन्ने चाहिँ उसले के नगरोस्, मानिसलाई चाहिँ न्याय नगरोस्, होइन? फरिसीले त्यही गर्थे। उनीहरूले चाहिँ यस्तो कुनै पनि उनीहरूले थिएन, एउटा यस्तो डोको टाइपको राख्थे ठुलो, अनि चारैतिर मानिसले देख्थे, तपाईँले दिएको भेटी छ उनीहरूले ठ्याक्कै के गर्थे, देख्थे। त्यही भएर त जब विधवाले त्यो दुईवटा चाँदीको सिक्का हाल्दै गर्दा अनि फरिसीले के भन्छ, यति मात्रै कति थोरै दिएको भनेर भन्छ नि त, होइन? तर परमेश्वरले चाहिँ त्यसको ठ्याक्कै विपरीत गर्नुभएको हामी देख्छौँ। परमेश्वरले भन्नुभयो विधवाले सबैभन्दा धेरै भेटी हालेको छ। आमेन। अझ परमेश्वरले तपाईँले मलाई त्यही चाहनुहुन्छ। कोटी क्रिस्चियन भएको परमेश्वरले हामीलाई चाहनु हुँदैन। मुखबाट चाहिँ प्रभु तपाईँलाई धन्यवाद, मनदेखि चाहिँ अर्को परमेश्वर चाहनु। परमेश्वरले के गर्नुहुन्छ? तिमी जस्तो छौ त्यस्तै म कहाँ आऊ भन्नुको अर्थ जब म वचन मौखिक पुलपिटदेखि प्रचार गर्दैछु भने त्यो वचन पहिलो मेरो निम्ति हो, त्यसपछि तपाईँहरूको निम्ति हो। आमेन। जब बाइबलले भनिरहेको छ म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर्दिनँ भनेपछि मैले परमेश्वरलाई झुट बोलिरहेको छु, होइन? प्रेम गर्छु भन्नुको अर्थ के हो भनेपछि यति छिमेकीले, अब हामी मानव हौँ, संसारमा बस्दै गर्दा कहिलेकाहीँ तलमाथि कुरा गर्नु भइहाल्छ, तर क्षमा गर्नु चाहिँ सबसे ठुलो कुरो प्रेम हो। आमेन। क्षमा गर्नु चाहिँ तपाईँहरू मेरो निम्ति सबैभन्दा ठुलो प्रेम हो। अनि यदि परमेश्वरले तपाईँले मेरो पाप क्षमा नगरेको भए आज त्यो प्रेम तपाईँले मलाई देख्थ्यौँ होला, याद गर्नुहोस् त, देख्थ्यौँ प्रिय। तर हामीले देख्यौँ कारण परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि धेरै ठाउँमा धेरै उसमा यस्तो कार्य भइरहेको छ। मुखले चाहिँ म परमेश्वरलाई प्रेम गर्छु भनिरहेका छन्, तर उनीहरू नगरिसकेको पास्टर भन्नुहुन्थ्यो, मण्डलीभित्र छिरेपछि स्वर्गदूत, मण्डली बाहिर निस्केपछि रामे भूत भन्नुहुन्थ्यो, होइन? रामे भूत भन्नुहुन्थ्यो। भन्नुको अर्थ चाहिँ म जब मण्डलीमा आउँछु भने म जस्तो कोही व्यक्ति अरू कोही छैन, शान्त बस्छु, चुप लागेर
एकचोटि भन्नुहुन्छ, चर्चमा जाँदाखेरि आफ्नो सिङ बाहिर राख्ने, चर्चबाट बाहिर निस्केर
हजुरलाई थाहा छ, जब म चर्चको ढोकादेखि बाहिर जान्छु कोदेखि को कम होइन, मदेखि को कम छ, यस्तो टाइपको कुराहरू चाहिँ धेरै मानिसहरूले गरिरहेका छन्।
सिङ लगाउने मान्छे राङ्गे भुत्के।
ती कुरालाई हामीले त्याग्नुपर्छ, त्यो कुरालाई हामीले त्याग्नुपर्छ र हामीले वचन अनुसार आफ्नो जीवन जिउनुपर्छ। हामी वचन अनुसार आफ्नो जीवन जिउनुपर्छ। दोस्रो खण्डको हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ? त्यसैले परमेश्वरले कसरी प्रेम गर्न सक्छ जसलाई उसले पहिले देखेकै छैन। यहाँ क्वेसन मार्क छ, हेर्नु त, हल्ला नगर न, किन हल्ला गरेको त? के भनिरहेको छ अरे? जबकि उसले आफ्नो देखेको भाइलाई उसले प्रेम गरेको छैन भने नदेखेको परमेश्वरलाई उसले कसरी प्रेम गर्न सक्छ भनेर एउटा ठुलो प्रश्न हो तपाईँलाई भन्नु। कहिले तपाईँले मलाई येशू ख्रीष्टलाई देखेका छौँ? छौँ? छैन। भन्ने हुन् जसले मलाई नदेखिकन विश्वास गरेका छन्। थोमाले जब येशू ख्रीष्ट बौरी उठ्नुभयो, सबै चेलाले के भने, मैले त येशू ख्रीष्टलाई देखेँ, येशू ख्रीष्ट साँच्चै बौरी उठ्नु भएको होइन, मैले उहाँलाई देखेँ भन्दै गर्दा चाहिँ थोमाले के भन्छन्, अह म त जब त उहाँको हातमा किला नठोकेको हातमा औँला कोचार्दिनँ, कोखामा त्यो भालाको देख्दिनँ, अनि खुट्टामा त्यो उहाँले देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ। अनि येशू ख्रीष्ट प्रकट हुनुभयो। अनि उहाँले हेर्नुहोस् है, येशू कति टाढा हुनुहुन्थ्यो र थोमाले त्यो कोठाभित्र कुरा गरेका थिए। येशू ख्रीष्ट त्यति बेला हुनुहुन्थेन, होइन? उहाँ सर्वज्ञानी, सर्वशक्तिमान, उहाँलाई सबै कुरा थाहा छ। भन्दै के कुराले प्रमाणित के गर्यो भन्दा येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थेन, सबै कुरा थिएन, तर येशू ख्रीष्टले जब प्रकट हुनुभयो उहाँले सुरुमा के भन्नुभयो? हे थोमा आऊ र मलाई हेर, मेरो हातको हत्केलामा औँला कोचारेर हेर। जुन जुन कुरा उनले भनेका थिए येशू ख्रीष्ट त्यही कुरा दोहोऱ्याउनु भयो। हेर, भूतहरूको त मांस र हड्डी हुँदैनन्, तर मेरो त के छ? मासु छ, हड्डी छ। आऊ मलाई छामेर हेर, अनि मेरो औँला के गर, मेरो हत्केलामा औँला कोचारेर हेर। अनि त्यति बेला थोमाले के भन्छन्? गोला टेकेर भन्छ, प्रभु तपाईँ साँच्चै नै बौरी उठ्नुभएको म विश्वास गर्छु भनेर के भन्नुभयो भने थोमाले भन्दै गर्दा अनि येशूले के भन्नुभयो? धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गरेका छन्। तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू हुन् जसले मलाई नदेखिकन विश्वास गरेका छन्। भन्नुको अर्थ आज तपाईँहरू म धन्यका हुँ जसले येशू ख्रीष्टलाई नदेखे तापनि हामी विश्वास गरिरहेका छौँ। आमेन। तपाईँलाई हामीलाई नदेखे तापनि यो प्रमाणित छ येशू ख्रीष्ट साँचो हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, त्यो कुरा साँचो हो। तर उहाँले के भन्नुभयो? धन्य हुन् यिनीहरू। वाउ, उहाँले देखेर चेलाहरूले देखेका थिए, उनीहरूलाई केही पनि भन्नु भएन, तर नदेखि जसले मलाई नदेखिकन विश्वास गर्छ तिनीहरू चाहिँ के हुन्? धन्यका हुन् भनेर परमेश्वरले हामीलाई भन्नुभयो। त्यो चाहिँ अति नै आनन्ददायक कुरा थियो, होइन? अति नै आनन्ददायक कुरा थियो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर उसले आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने उसले के गरिरहेका छ? परमेश्वरले हमेसा झुट बोलिरहेको छ। आज हामी संसारमा हेर्छौँ भने म परमेश्वरलाई प्रेम गर्छु भन्न सजिलो छ, होइन? म परमेश्वरलाई प्रेम गर्छु भन्न सजिलो छ, तर त्यो प्रेममा व्यवहारमा देखाउनु चुनौतीपूर्वक छ, होइन र? सजिलो छ, तिमी परमेश्वरलाई प्रेम गर्छौ, म जस्तो को छ, म त गर्छु, तर त्यसलाई निभाउनु चाहिँ सबसे कठिन कुरा छ, चुनौतीपूर्वक कुरा छ। परमेश्वरलाई प्रेम गर्छु भन्नुको अर्थ के हो? म चाहिँ परमेश्वरका सम्पूर्ण मानिसलाई प्रेम गर्छु, होइन? हो, त्यो व्यक्ति एक दिन तपाईँ मसँग लड्थ्यो होला, झगडा गर्थ्यो होला, तर आज विश्वास गरेर जब त्यो मण्डलीमा आइरहेको छ भने त्यसलाई प्रेम गर्न तपाईँले सक्नुपर्छ। आमेन। कहाँ हुँदैन, त्यो बसेछ मेरो कुर्सीमा, त्यो बसेछ, अब त्यो म कहाँ आउँदिनँ, त्यो पो आइरहेको छ यो मण्डलीमा, हो र? त्यो त मेरो त पुरानो हो त, त्यसो मेरो त पुरानो हो, त्यो आउँछ भने म त अब आउँदिनँ, त्यस्तो होइन, होइन? पूर्ण रूपले त्यो कुरालाई त्यागेर म के गर्छु? ख्रीष्टलाई प्रेम गरे चाहिँ मेरो भाइलाई प्रेम गर्छु। आमेन। ख्रीष्टलाई प्रेम गरे चाहिँ मेरो भाइलाई प्रेम गर्छु। परमेश्वरले हामीलाई भजन गाउन, प्रार्थना गर्न, आराधना मात्र होइन, हाम्रो हृदय र व्यवहारमा पनि हेर्नुहुन्छ। यदि हामीले मानिसलाई प्रेम गर्दैनौँ भने परमेश्वरलाई प्रेम गरेको दाबी अधुरो हुन्छ। आमेन। परमेश्वरलाई प्रेम गर्छु भन्ने दाबी चाहिँ अधुरो हुन्छ। परमेश्वर नै प्रेम नै परमेश्वरको स्वभाव हो। आमेन। प्रेम नै परमेश्वरको चरित्र हो, होइन? अनि परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले हामीलाई पापी हुँदा पनि येशू ख्रीष्टलाई हाम्रो लागि दिनुभयो। त्यसैले हामी पनि उहाँको प्रेम अरूलाई बाँड्ने मानिस हुनुपर्छ। यूहन्ना 13:34-35 के भनिएको छ भने, म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु, तिमीहरू एकअर्कामा प्रेम गर। आमेन। येशू ख्रीष्टले के गर्नुभयो? म तिमीलाई एउटा नयाँ आज्ञा दिन्छु, तिमीले के गर अरे? एकअर्कालाई प्रेम गर भनेर परमेश्वरले के गर्नुभयो? हामीलाई एउटा आज्ञा दिनुभयो। त्यसै गरी भाइलाई घृणा गर्छु र आत्मिक अन्धकारमा हिँड्नु हो। आमेन। यदि मैले भाइलाई घृणा गरिरहेको छु भने म चाहिँ आत्मिक अन्धकारमा हिँड्नु हो भनेर चाहिँ यहाँ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। घृणाले हृदय कठोर बनाउँछ, होइन र? घृणाले हृदयलाई कठोर बनाउँछ। रिस, ईर्ष्या, क्षमा नगर्नु स्वभावले परमेश्वरसँग सम्बन्धित सम्बन्धलाई कमजोर बनाउँछ अरे। हेर्नुहोस् है, तब जब हामी रिस, ईर्ष्या र क्षमा नगर्ने स्वभाव जब तपाईँले म सिर्जना गर्छौँ भने परमेश्वरसँग सम्बन्ध चाहिँ कमजोर हुँदै जान्छ। किनभने परमेश्वरको इच्छा पनि तिनीहरूले कुरालाई घृणा गर्नुहुन्छ। तिनीहरू कुरा उहाँले मन पराउनु हुँदैन। रिस गरेको, होइन, ईर्ष्या गरेको र क्षमा नगरेको परमेश्वर चाहिँ चाहनु हुँदैन। क्षमा गर्नु भनेको अब मैले पास्टर स्टिभनले यसरी भन्नुहुन्थ्यो, क्षमा गर्नु र सदाको निम्ति बिर्सिनु। आमेन। क्षमा गर्नु र सदाको निम्ति बिर्सिनु भन्नुपर्दा जब मैले कुनै व्यक्तिलाई क्षमा गरेँ भने अब उपरान्त चाहिँ मेरो हृदयमा पनि त्यो कुरा छैन क्या, अब म त्यो सम्झिँदिनँ क्या त्यो कुरालाई, त्यसलाई चाहिँ क्षमा भन्नुहुन्छ। होइन, क्षमा गरेँ भन्छु, एक वर्षपछि झगडा पऱ्यो भने फेरि निकाल्छु भने त्यो क्षमा होइन, हो होइन। कहिले रिस उठ्यो भने भनिहाल्छु तिमीले यस्तो गरेकै हो, होइन र? भन्छौ नि त, मानिसको स्वभाव हो। तिमीले यस्तो गरेको होइन र मेरो जीवनमा भन्दै गर्दा त्यसलाई क्षमा भनिँदैन। त्यसलाई चाहिँ के भनिन्छ, झन् के भन्छ त्यसलाई, के कुटुरो बनाउनु भन्छ नि होइन, के भन्छ रिसको पोको के कहिले पनि नफुट्ने पोको चाहिँ हामीले के बनाएका छौँ, हिराको पोको बनाएका छौँ। हिरा कुनै पनि कुराले फुट्दैन होइन, घृणाको हृदयलाई हामीले सिर्जना गरेका छौँ। तर होइन, हामीले क्षमा गरेका छौँ भने सदाको निम्ति बिर्सेका छौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। यूहन्ना 4:7-12 जब हामी हेर्छौँ भने त्यहाँ के भन्छ, प्रिय हो हामी एकअर्कालाई प्रेम गरौँ किनभने परमेश्वर प्रेमबाट हो। आमेन। परमेश्वरको, किनकि प्रेम चाहिँ परमेश्वरबाट हो भनेर चाहिँ यूहन्ना 4:7-12 तपाईँले पुरै पढ्नुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। साँचो प्रेम क्षमामा देखिन्छ। आमेन। मैले अघि नै भनिहालेँ, साँचो प्रेम चाहिँ क्षमामा देखिन्छ। येशूले क्रुसमा पनि भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, सरी, क्षमा गर्नुहोस्। यदि प्रभुले हामीलाई क्षमा गर्नुभयो भने हामीले पनि अरूलाई क्षमा गर्नुपर्छ। आमेन। अनि हामी जब लुका 23:34 भन्नु जब पद पढ्छौँ भने के भन्नुभयो, हे पिता, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरूले के गरेका छन् जान्दैनन्। अनि परमेश्वरले के भन्नुभयो, हामीलाई क्षमा दिनुभयो भने हामीले पनि एकअर्कालाई क्षमा दिन आवश्यकता छ। जब यूहन्ना 4:21 हामी हेर्छौँ भने परमेश्वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। परमेश्वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई, पहिलो यूहन्ना 4:21 अनि परमेश्वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ पाउन। प्रेम चाहिँ विश्वासीहरूको चिनारी हो, होइन, त्यो परिचय हो। एउटा प्रेम चाहिँ एउटा क्रिस्चियनिटीको चाहिँ के हो, चिनारी हो, अर्थात् परिचय हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। मानिसहरूले हाम्रो आज्ञा, पद वा प्रतिभाभन्दा पहिले हाम्रो प्रेम देख्छन्। प्रेम भएको मण्डलीमा एकता, आनन्द र परमेश्वरको महिमा हुन्छ। आमेन। के हुन्छ भने त्यहाँ तिनवटा कुरा हुन्छ, हेर्नुहोस् है, एकता हुन्छ, आनन्द हुन्छ र परमेश्वरको महिमा हुन्छ। जहाँ चाहिँ ख्रीष्टको प्रेम छ भने, छैन भने त त्यही नै हो। म पास्टर हो, म एल्डर हो, अनि एकअर्काको विभाजित हुन्छ, होइन। अनि म चाहिँ पावलको हो, म चाहिँ तिमोथीको हो, होइन, म चाहिँ यूहन्नाको हो, म येशू ख्रीष्टको हो भन्ने लागि थालिहाल्छन् फेरि, होइन, थालिहाल्छन्। किनभने त्यहाँ सुरु भइसक्यो। तर अनि पावल जानुभन्दा अगाडि त्यहाँ सुरु भइसक्यो। कोहीले भन्थे म पत्रुसको हो, कसैले भन्थे म यूहन्नाको हो, कसैले भन्थे म येशू ख्रीष्टको हो भनेर के गर्दै मानिस विभाजित भइसक्यो। चेलाहरूका चेलाहरू पनि विभाजित भइसकेका थिए। अनि पावलले के भन्छ, म पनि हो, म पनि पत्रुसका हो, तिमी सबै ख्रीष्ट येशूका हो। आमेन। तिमी सबै ख्रीष्ट येशूका हो भनेर चाहिँ भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। रोमी 12:9-10 जब हामीले पढ्छौँ भने प्रेम निष्कपट होस् र एकअर्कालाई भाइचारा प्रेमले प्रेम गर। आमेन। प्रेम चाहिँ निष्कपट होस् र एकअर्कालाई भाइचाराले प्रेम गर। कसैसँग मनमुटाव छ भने आजै मेलमिलाप गर्ने निर्णय गर्नुपर्छ। आमेन। यो अन्तिम व्यवहारिक पक्ष छ तपाईँलाई म सिकाउन खोजिरहेको छु कि आजको वचनबाट। पहिलो कुरा चाहिँ कसैसँग मनमुटाव छ भने आज नै मेलमिलाप गरिहाल्नुपर्छ। आमेन। किनभने मेलमिलाप चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आजै नै यदि तपाईँको दाईप्रति, तपाईँको भाइप्रति, तपाईँको छिमेकीप्रति तपाईँको कुनै रिस ताहा थियो भने आजै नै मेलमिलाप गरिहाल्नुहोस्। दोस्रो कुरा चाहिँ क्षमा गर्न गाह्रो लागे पनि परमेश्वरको शक्ति मागौँ। के मागौँ? सामर्थ्य मागौँ। भनौँ, प्रभु यो व्यक्तिलाई म क्षमा दिन चाहन्छु, म दिन सकिरहेको छैन, मलाई सहायता गर्नुहोस्। हे पवित्र आत्मा, प्रार्थना गर्नुहोस्। परमेश्वर 100% तपाईँलाई त्यो व्यक्तिलाई क्षमा दिने गर्नुहुन्छ। परिवार र मण्डली र समाजमा प्रेमको उदाहरण बनाऊ। आमेन। अनि जब तपाईँ र म प्रेमको उदाहरण बन्छौँ भने तब परमेश्वरले आशिष दिनुहुन्छ र मण्डलीमा पनि परमेश्वरले आशिष दिनुहुन्छ र मानिसहरूले विश्वास गर्न थाल्छ।
मामा कति बेला सकिन्छ?
जब हामी एफिसी पुस्तक 4 अध्यायको 31 र 32 पद पढ्छौँ भने सबै तितोपना र रिस र क्रोध हटाऊ अनि एकअर्काप्रति दयालु र क्षमाशील हौ भनेर भन्ने कुरा चाहिँ हामी पाउँछौँ। आमेन। एफिसी अध्यायको 31-31मा सबै तितोपन र रिस क्रोध हटाऊ अनि एकअर्काप्रति दयालु र क्षमाशील हौ। परमेश्वर अन्तिममा परमेश्‍वरलाई प्रेम गर्ने मानिसले मानिसलाई पनि प्रेम गर्छ र हाम्रो आराधना, प्रार्थना र सेवाको मूल्य तब बढ्छ जब हामी जीवनमा प्रेम देखिन्छ। आमेन। के हुन्छ अरे? तब मात्रै हाम्रो आराधनाको, हाम्रो मण्डलीको अनि हाम्रो प्रार्थनाको स्वभाव तब मात्रै, सेवामा तब मात्रै मूल्य पर्छ जब हामी प्रेममा अनि हाम्रो आराधना प्रेममा सेवा मूल्य तब बढ्छ जब हामी प्रेम देखाइन्छ भने। अझ हामी घृणालाई त्यागेर ख्रीष्टको प्रेममा हिँड्ने गरौँ।
राति राति।
अनि जब हामी यो कुराहरू गर्छौँ तब परमेश्वर खुसी हुनुहुन्छ। आमेन। अनि तब परमेश्वर खुसी हुनुहुन्छ। अनि त्यही कारणले आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यदि तपाईँले परमेश्‍वरलाई प्रेम गर्छु भनिरहनु भएको छ तर आफ्नो छिमेकीलाई चाहिँ, आफ्नो भाइलाई चाहिँ प्रेम गर्नुभएको छैन भने प्रियहरू याद गर्नुहोस्, तपाईँले झुट बोलिरहनु भएको छ।
के के के?
आमेन। त्यसले म यति भन्न चाहन्छु कि आजको वचनद्वारा तपाईँले यदि आफ्नो परमेश्‍वरलाई प्रेम गर्नुहुन्छ भने भाइलाई पनि प्रेम गर्नुहोस्। आमेन। हुन्छ, वचन हामी यति राख्नेछौँ। पानी परिरहेको छ, रमाइलो छ। हेर्नु त एकचोटि।